जस्तो लाग्छ, तर वर्षौं भइसकेछ। भन्दै थिइस्, यार मैले नि बाइक किने नि। तेरो बाइकलाई हेर्दै भनेको थिएँ, बधाई छ, अनि कसरी किनिस् यस्तो महँगो? गर्वले हेलमेट हातमा घुमाउँदै भन्थिस्, मम गिफ्टेड यार। तेरो खुसीका रफ्तार बाइकमा चढेर होला, तेरो स्पिड सधैँ 100 नाग्थे। भन्ने गर्थे, बिस्तारै चला, दुई पाङ्ग्रेको भर हुँदैन। त मेरा कुरा नकार्दै अझ बटार्थिस् र उछिन्थिस् दुई चारवटा गाडी। हिजो जस्तो लाग्छ, तर वर्षौं बितिसकेछ। ती कलेजका दिनहरू बीच मेरो घर अगाडि आई हर्न बजाएको अनि बिस्तारै चला है भनी पछाडि बसेको। सम्झाउँदा नसम्झिने तेरो बानी देख्दा अब तेरो बाइकमा चढ्दिन भन्दै खुब रिसाउँथे। हिजो जस्तो लाग्छ, तर वर्षौं भइसकेछ। त्यो साँझको सडक तेरो रगतले पोतिएको, बा आमाको सपना छरपष्ट सडकमा छरिएको। पत्यार लागेन, सपना झैँ लाग्यो। पटक पटक यो खबर गलत भइदियोस् भन्दै दुई हात जोडी मुठी बनाएको। हिजो जस्तो लाग्छ, तर वर्षौं भइसकेछ। घरको भित्तामा टाँसिएको तेरो फोटोमा फूलमाला चढेको। तर यी सबै कुरा तेरो लागि लेख्नु अघि तैँले आजैबाट स्पिड कम गर्नेछस्, छोडिदिनेछस्, ओभरटेक गर्दै त्यो बकवास रेस जित्न छोडिदिनेछस्, पछाडि कोही बस्दा उत्तेजित भई एक्सिलेटर बटार्न। स्पिड बढाउनु अघि यो सम्झिनु, मलाई यो गिफ्ट गर्ने मेरी आमा घरमा खाना कुर्दैछिन्। स्पिड बढाउनु अघि यो सम्झनु, मलाई यो ट्याङ्क फुल गरिदिने बाबा घरमा मेरो आगमन कुर्दैछन्। स्पिड बढाउनु अघि यो सम्झनु, 20 मिनेट ढिला भए पनि मेरा साथीहरू मसँग रिसाउने छैनन्। स्पिड बढाउनु अघि यो सम्झनु, मेरो लागि बाइक गिफ्ट गर्ने आमाको लागि म पनि एक अमूल्य गिफ्ट हुँ, जुन गिफ्ट वर्षौं अघि मेरो परिवारको लागि भगवानले बुवा आमाको काखमा दिएका थिए। मम गिफ्टेड बाइक त पटक पटक परिवर्तन होलान्, तर गड गिफ्टेड सन न नयाँ बनाउन मिल्छ न परिवर्तन गर्नै। So drive safe.